हाफ प्यान्ट लगाउने मालिक रिस उठाएको। भाँडाको मालिक पो रहेछ त, के कम्पनीको मालिक भनेको हिजो मलाई। माफ गरिदिनु मलाई, माफ गरिदिनु।
तँलाई माफ चाहिएको?
माफ गरिदिनु, माफ गरिदिनु, माफ गरिदिनु, माफ गरिदिनु।
तँलाई माफ। त्यसो भए मेरो कुरा सुन।
भाग के त, यो काम गर्दिनँ अब म। भागेको अब म, काम नगर्ने, हाफ प्यान्ट लगाउने मान्छे पनि कहीँ मालिक हुन्छ?
कहाँ भागेछ यो? यतातिर पो छ कि हो? होइन त, कहाँ लुकेछ यो? के भयो, किन बसिरहेको यहाँ?
तपाईँ अगाडि हिँड्नु दाइ, म अगाडि अगाडि आउँछु।
ल भाइ, तिमीले मलाई रिस उठाएको?
लगाउनु दाइ, मलाई पनि सुन्दैछ।
रिस उठाएको?
भाँडाको मालिक पो रहेछ त, के कम्पनीको मालिक भनेको हिजो मलाई।
होइन के भाइ, हुन त म कम्पनीको मालिक नै हो, के गर्नु, तर भाँडा देख्यो भने धुमधुम लागिहाल्छ। भाँडा देख्यो भने धुमधुम लागिहाल्छ।
होइन दाइ, यो काम म नगर्ने, तपाईँ मालिक होइन रहेछ। भाँडा माझ्ने मान्छे रहेछ, मलाई कसले दिन्छ दरमा?
ठिक हो, तिमी टेन्सन नगर, होइन, बरु तिमीलाई म रुम देखाइदिन्छु होइन। रुममा गएर तिमी मजाले रेस्ट गर, अनि भात खाने बेलामा आउनु ल। बुझ्यौ त, म मालिक हो, तिमीलाई म रुम देखाइदिन्छु, रुममा गएर रेस्ट गर्ने, तिमी टेन्सन गर्नु पर्दैन, सुत्ने, भात खाने बेलामा बोलाउँछु ल। गएर सुत।
ओहो, यो त मालिक होइन रहेछ, यस्तो गरेर हुन्न, भाग्नुपर्छ, भाग्नुपर्छ है।
A few moments later.
भातसात पनि भयो। अब यो भाइलाई भात पकाउने, भाँडा धुने काम त मेरै हो हुन त, तर यो भाइलाई लगाइदिनु पऱ्यो भनेको म अल्छी रहेछ हौ। भातसात पाक्यो, अब यसलाई बोलाउनु जानु पऱ्यो। सुतिराखेको होला अझैसम्म। ओ भाइ, भाइ, ओ भाइ।
No, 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 no.
अरे, कहाँ गयो भाइ त? छैन त। यसलाई त मेरो काम दिनुपर्ने, म चाहिँ मजाले बस्नुपर्ने हो। के भयो भने खोजेर मेरो काम दिलाउनै पर्यो। अनि म चाहिँ मजाले बस्नु पर्यो। कहाँ गइसक्यो? ओ भाइ, भाइ, ओ भाइ।
त मार्नै पर्यो यसले, कहाँ लुक्नु, कहाँ लुक्नु यार, यहीँ लुक्नुपर्छ होला।
यो त पक्कै नि यो गाडीतिरै लुकेको छ होला हौ। कता भाग्यो यो? यस्तो छिटो त नभाग्नु पर्ने। यो गाडीतिरै छ होला हौ। ओ भाइ, कता गएछ? यता पनि छैन। यसलाई त जसरी भए नि मेरो काम दिनै पर्यो आज। यो डम्परतिर छ होला। ओ भाइ, छैन त मान्छे त। कता गएछ? यता छ कि? यता पो हेर्नु पर्यो। यहाँ पनि छैन त। अरे यो भाइ त यो जङ्गलतिर पो गयो होला हौ। गाडीतिर पनि पुरै खोजेको छैन। यो यतातिरबाट भागेको हुनुपर्छ पक्कै पनि। यो जङ्गलतिरै लुकेर बसेको छैन, यताबाट भाग्यो यो। यही जङ्गलतिर गयो होला हौ पक्कै पनि। यो यही जङ्गलतिर कतातिर लुकेर बसेको हुनुपर्छ यो। कहाँ भागेछ यो? यतातिर पो छ कि हो? होइन त, कहाँ लुकेछ यो? न यता यो ड्रमतिर पो लुकेको छैन यो भाइ। कहाँ रहेछ हौ यो भाइ त? छैन त यहाँ। कता रहेछ? ओ भाइ, बोल्दैन त भाइ त, यहाँ पो छ क्या हो? हल्लिँदैछ त यहाँ। अरे, यहाँ पो रहेछ त यो भाइ त। कहाँ भागेको तिमी, हाँ?
भागेको अब म, काम नगर्ने, हाफ प्यान्ट लगाउने मान्छे पनि कहीँ मालिक हुन्छ? लगाउने मान्छे पनि कहीँ मालिक हुन्छ?
यहाँ आऊ त। हाफ प्यान्ट लगाउने मान्छे मालिक हुन्छ कि हुँदैन रहेछ, म देखाउँछु तिमीलाई। तिमीले मलाई रिस उठाएको?
धेरै रिस नउठाउनु दाइ।
तिमीले मलाई रिस उठाएको? तिमीलाई म छोड्दिनँ आज, तिमीलाई म छोड्दिनँ। भाइ, तिमीले मलाई रिस उठाएको?
दाइ, मलाई रिस उठेछ।
रिस उठाएको?
साले न्यु खोज्छस् मलाई, अझै चाहियो तँलाई?
ओइ, हाफ प्यान्ट लगाउने मालिक रिस उठाएको।
ए साले हान्छस्। ए साले।
माफ गरिदिनु मलाई।
तँलाई माफ।
माफ गरिदिनु दाइ।
तँलाई माफ।
माफ गरिदिनु मलाई, माफ गरिदिनु।
तँलाई माफ चाहिएको?
माफ गरिदिनु, माफ गरिदिनु।
तँलाई माफ।
माफ गरिदिनु।
छोड।
माफ गरिदिनु।
त्यसो भए मेरो कुरा सुन। तँलाई मैले यस्तो राम्रो काम सिकाएको भनेको, अहिले माफ। अब गर्छ नि मेरो काम?
अँ, गर्छु दाइ, अँ, गर्छु।
राम्रोसँग। अब भाँडा धुने काम गर्ने, भात पकाउने काम गर्ने अब गएर।
ल, दाइ, गर्छु।
बुझिस् नि?
गर्छु, अँ।
हेन, भाग्दै भाग्दैन अबदेखि।
भाग्दिनँ।
हेन।
ओहो, यसलाई त अगाडि जा भन्नु पर्यो अनि पछाडिदेखि दाउराले हान्नु पर्यो हौ।
के भयो, किन बसिरहेको यहाँ?
तपाईँ अगाडि हिँड्नु दाइ, म अगाडि अगाडि आउँछु।
ल। साला भाग्दा पो रहेछ है। समातेर ल्याइहालेँ नि मैले।
अब चाहिँ यो गयो होला, दाउराले हानेर मार्नु पर्यो। यही दाउराले दिनु पर्यो अब।
आराम गर्नु पर्यो एकछिन।
भाग के त, यो काम गर्दिनँ अब म।
के गर्दैछौ गीताको आमा? अनि भातसात बनाएको? भातसात बनाऊ छिटो, म काममा जानु पर्यो। छिटो बना भनेको सुन्दैन त यसले त। छिटो भात बना है त। बनाउनु बनाउनु, मेरो यहाँ टाउको दुखेर कस्तो भएको छ। बरु म यसो एक्सर्साइज गर्नु पर्यो यता र उता हिँडेर। आफू चाहिँ खालि हात हल्लाएको छ, बसेको छ। छोराहरूले पैसा पठाउने होइन, सब्जी के बनाउने यहाँ टेन्सन भइसक्यो। नेपाल जाने भनेको म, खै नेपाल पनि जानु पाउने हो कि होइन? नातिनी हेर्नु एकदम मन लागिरहेछ। जानु त जाने नि नेपाल, अब के गर्नु, भाडा छैन अहिले जानुको लागि। अलिक दिन रोक्न, छोराहरूले पैसा पठाउँछ अनि जानु नेपाल। अनि त्यतिखेर जाँदा भइहाल्यो नि, कसारो धम्की लगाएको मलाई। ल ल, योपालि चाहिँ म जसरी भए नेपाल जानु पाउनु पऱ्यो नि फेरि हेर्नु।